तिनवटा दलबाट तिनवटा दलको मिटिङ रातारात यो 5 स्टार होटलमा 3-4 लाखको होइन मदिरा सेवन गरेर यहाँ चाहिँ रविलाई सिद्धाउने खेल भएको थियो। यो कुरा मार्न पनि खोज्दैछन्, तर सकाउने खेल त एउटा उनीहरूलाई प्रमाणित भएर के अरे उहाँहरूको सक्सेस पनि भयो नि त।
रविलाई मार्न खोज्दैछन्?
मिटिङ बसेर राजदलीय मिटिङ बसेर हाम्रो राज परिवार सकिएको पनि यही देशमा भएको छ। त्यही कारण म एकदमै कसैलाई पनि विश्वास नगर्नुहोस् होइन, एकदमै यहाँनिर विश्वास जसले विश्वास गर्छ तपाईँले गर्नुहुन्छ त्यही विश्वासघाती भोलि भएर निस्किन पनि सक्छ। पैसाको खेलमा यहाँ जे पनि हुनसक्छ होइन। तपाईँलाई सिद्धाउन, तपाईँलाई उ गर्न जो जति लागिरहेका छन् होइन ती सबलाई चाहिँ तपाईँ एकदमै जोगिएर र बचेर हिँड्नुहोस्। फेरि तपाईँ जोगिनु बस्नु भएन भने हामी नेपाली 3 करोडको आशा नै मर्छ कि आशा नै हट्छ होइन। अब हामी नेपालमा बाँचेको र हामीले के गर्छु भन्ने आशा नै हाम्रो हराएर जान्छ। त्यही कारण उहाँलाई म एकदमै बचेर हिँड्नुहोस्। उहाँलाई एकदमै बोल्दाखेरि हिँड्दाखेरि हरेक कुराहरू बाँकी त छ नि त 5 वर्ष अझै होइन। 5 वर्षमा त हामीले त उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि ल्याउन सक्छौँ र अब चाहिँ यो 100मा 100 हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन।
के तपाईहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई भारी डिस्काउन्ट र अफरहरूका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। एम्बियन्स लन्च एन्ड रेस्ट्रो, सातो बाटो, ललितपुर, सातो बाटो चोकबाट हात्तीवन जाने बाटो।
नमस्कार नमस्कार, हाम्रो अनलाइन चौतारी हेर्दै हुनुहुन्छ। म सुमन श्रेष्ठ आज फेरि पनि तपाईँहरूमा एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। आज हामीसँग सामाजिक अभियन्ता रमिला कार्कीजी हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक विषयमा उहाँको पोइन्ट अफ भ्यूबाट हामी कुराकानी सुन्छौँ। विशेष गरी रवि लामिछानेको विषयमा उहाँको धारणा के छ। जसरी रवि लामिछाने छोटो समयमा नै एउटा बादशाह जसरी उदाए र छोटो समयमा नै उनको राजनीतिक यात्रा सम्भवतः टुङ्गियो भन्दा पनि भयो, ऊ अहिले सत्ताबाट बाहिरिए, विभिन्न किसिमका मुद्दाहरू चलिरहेको छ। यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। दिदी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते सबै मिडियालाई।
हजुर कसरी लिनु भएको छ रविजीको विषयमा?
हजुर,
तपाईँ शान्त रूपले हेरिराख्नु भएको छ, के बुझ्नु भएको छ रविजीलाई? तपाईँले कसरी लिनुभएको उहाँको राजनीतिक यात्रालाई?
मलाई त एकदमै खुसी लागिरहेको छ, एकदमै राम्रो लागिरहेको छ होइन।
हजुर
उहाँले जुन अहिले आएर ठोस निर्णय लिनुभयो नि होइन, यो निर्णय एकदमै जनताको लागि राम्रो छ होइन।
हजुर
आम 3 करोड जनताले नै सोचेको थियो, किनभने उहाँले के अरे मोहमा लोभमा पर्नु भएन नि त, जनताको सपोर्टमा उहाँले बाहिरिनु भयो नि त होइन। यो कुरा कतिको कसले बुझेको छ त्यो थाहा भएन होइन।
हजुर
उस्तै गृहमन्त्री जस्तो पद हो, लोभमा चाकडी गरेर होइन, लोभ गरेर रातारात आएर पनि आफ्नो एउटा उसको लागि त उहाँले गर्नुहुन्थ्यो नि त। तर उहाँले के बुझ्न जरुरी छ भने उहाँले चाहिँ त्यो पद त्याग्नु, त्यो सबै कुराहरू त्याग्नु भनेको चाहिँ जनताको सहमतमा, जनताको मायामा, जनताको समर्थकमा उहाँले जनतालाई घात नगर्नु भएको भन्ने कुरा बुझिन्छ होइन।
समर्थनमा। हजुर हजुर
यति त्यस्तो हो भने त यहाँनिर के अरे ठुल्ठुला दलहरू पनि त्यो कुर्सीको लागि यता मिलेको उता मिलेको होइन, गठबन्धन गरेको धेरै देखिएको छ नि त त्यही कुर्सीको लागि होइन।
हजुर
तर उसले यही छोटो समयमा त्यस्तो राम्रो पद पाउनु भएको थियो होइन। त्यो पदको लागि त उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो नि त, उहाँहरूको खुट्टा मोल्न पनि सक्नुहुन्थ्यो होइन।
सक्नुहुन्थ्यो। तर उहाँले माग्ने त पछि पनि पहिलोपटक अदालतले उहाँलाई अनागरिक टाइपको, नागरिकता नभएको कारण सबै चिज खोसेर, सर्वस्व खोसेर उहाँलाई बाहिर बनाइदिइसकेपछि उहाँले पुरै कोसिस त गर्नुभयो फेरि गृहमा फर्किनको लागि, तर प्रधानमन्त्री प्रचण्डले उहाँलाई दिन चाहनु भएन। त्यसभन्दा पछि फ्रस्ट्रेसनमा निक्लियो भन्ने आरोप छ। उहाँले निस्किँदै गर्दा धेरै कुराहरू त्यहाँनिर विषवमन गरेको कुराहरू पनि छ, धेरै कुराहरू उहाँले खोल्नु भएको छ। यसलाई कसरी लिनु भएको छ? अहिले त रवि लामिछानेको जति समर्थन थियो त्योभन्दा धेरै कम समर्थनहरू भएको हो कि, अथवा जतिले उहाँलाई समर्थन गरिरहेको थियो मिडियाहरूले सबैलाई उहाँले त गाली गर्नुभएको छ, मिडियाहरू उहाँबाट टाढा भए, धेरै मानिसहरू उहाँको नजिकको मित्रहरू पनि टाढा भए, यसलाई कसरी हेर्नु भएको छ हजुरले चाहिँ?
बाहिरिनै पर्ने नै स्थिति थियो र बाहिरिनु भयो, एकदमै राम्रो कुरा हो नि त। यो कुरा नराम्रो कुरा भन्नै मिल्दैन, यसमा बाहिरिनु पर्ने नै थियो। जनताले त बाहिरिएकै हेर्न चाहन्थ्यो नि त, उनीहरूसँगै मिलेर गरेको भए त रविले पनि फटा गर्न लाग्यो कि यहाँ होइन, के गर्न लाग्यो कि जनताको आँखामा धुलो छर्न लाग्यो कि भन्ने धेरै जनताहरूलाई चासो हुन्थ्यो नि त होइन।
हजुर
तर उहाँले आएर विस्फोट गर्नुभयो, जसलाई पनि हुन्छ त्यो कुरा, किन हुँदैन होइन।
हजुर
कसैले मेरो घर भत्काइदिन्छ भने म बाहिर आएर कस्तो कतिको आक्रोश हुन्छु नि त, मलाई पनि आक्रोश हुन मन लाग्छ नि त। जतिले खुट्टा तानेको छ होइन, त्यो चुप लाएर बस्ने अहिलेको जमाना छैन नि त। उहाँको जति मिडियाहरू 12 मिडिया 12 भाइ भन्ने कुरा आएको छ होइन, उहाँहरूले उहाँको खेदो खन्नु भएको छ, उहाँ प्रमाणसहित आउनुभएको छ नि त।
हजुर,
उहाँले त्यत्तिकै लालसना लाउनु भएको छैन।
अनि समर्थन पनि गर्नुभएको छ नि त उहाँहरूले त।
यस्तो हुन्छ कि ठुल्ठुलो मिडिया भन्ने नै हाम्रो देशको चाहिँ नि खुट्टा तान्न पछि परेका रहेनछन् नि त। उहाँको खुट्टा धेरैले तान्नु भएको रहेछ, उहाँले प्रमाणका साथ उहाँले त के अरे प्रेस ऊ गर्दाखेरि नै राख्नु भएको छ, भन्नुभएको छ, प्रमाण सुद्धा मुखले मात्रै बोल्नु भएको छ, जनतालाई देखाउनु पनि भएको छ कि प्रमाणै छ, म कागज पत्रका साथ बोलेको छु, मलाई कुनै डर छैन भनेर उहाँले बोल्नु भएको छ कि।
भन्नुभयो होइन, मिडियाको पनि त आफ्नै किसिमको रुल्स हुन्छ, आफ्नै किसिमको ल हुन्छ। त्यो भित्र त हामी आफैले भन्दा पनि रवि लामिछाने त दोषी हो नि त। आफू एउटा नागरिकता दिने मन्त्रालयमा बसेर जसको आफ्नै नागरिकता छैन उसले अरूलाई नागरिकता दिने मन्त्रालय ह्यान्डल गर्छु भन्नु त यो हास्यास्पद हो। मिडियाले भनेको त स्वाभाविक हो नि, यसमा आवाज उठाउनु स्वाभाविक हो। तर यसमा रवि लामिछाने त्यसरी चिडिनु चाहिँ हुँदैन थियो कि भन्ने पनि त आरोप छ। यो उसले सही गरेको हो त? त्यो चाहिँ जसको नागरिकतै छैन ऊ आफै नागरिकता दिने मन्त्रालयको एउटा हाकिम भएर बस्नु त सुहाएन नि त।
होइन, अब भोलिपल्ट उहाँले मिलाउनु भयो नि त, नागरिकताको विषय त मिल्यो नि होइन। मिलिसकेपछि अनि यो के को ऊ त, यो त यतिकै देखिन्छ त, उहाँलाई रोडमा ल्याउनै खोजेको हो, बाहिर निकाल्नै खोजेको हो। हाम्रो नेपालको राजनीति कसले जानेको छैन र कसले बुझेको छैन र होइन। हिजोको दिनमा रविको त धेरै वर्षदेखि खेदो खनेर आएको यो पार्टीहरू, यो दलहरू धेरै मान्छेहरू हो नि त होइन।
हजुर।
त्यही कारणले रविले के अरे नागरिकता मात्रै एउटा विषयको कुरा हो, उठान गरेको हो होइन। तर रविले गलत यसमा के पनि गरेको छैन। यस्ता नागरिकताको विषय उठाउने नै हो भने त यहाँ धेरैको छ नि, धेरै नेताहरूको छ, धेरै को के अरे अब भनौँ न कालो करतुतहरू निकाल्ने हो भने त दुईटा नागरिकता नबोकेको को छ र? पैसा देशको पैसा विदेशमा लगेर थन्काउँदाखेरि पनि नागरिकता उनीहरूको हुन्छ होइन। रविको मात्रै हुने त होइन नि त। रविलाई गृहमन्त्री नै किन चाहियो र त्यो पोस्ट नदिँदाखेरि किन बाहिरिए भन्ने कुरा आयो होइन। तर जनताले चाहेको रविलाई गृहमै थियो नि त। हामी जनता, हामी 3 करोड जनताले चाहेको चाहिँ रविले गृह नै लियोस्, गृह मन्त्रालयले नै लियोस् र जनताको न्याय निसाफ गरोस् र त्यहाँ भएका भ्रष्टाचारीहरूको सबै पर्दाफास गरोस् भनेर नै हामीले त्यो ठाउँमा हेर्न र उसले पनि त्यही ठाउँ रोजेको कारण चाहिँ यो हो कि प्रश्न चाहिँ यथार्थ यो नै हो।
होइन, रवि आफैले पनि त्यो प्रेस मिटमा उसले एउटा कुरालाई के स्वीकार गरेको छ भने जनताले हामीलाई मन्त्री बन्नको निम्ति चाहिँ भोट दिएका थिएनन्, हामीलाई प्रतिपक्षमा बस्नको निम्ति भोट दिएका थिए, हामी अलिकति लोभी भयौँ, स्वार्थी भयौँ भनेर उहाँले प्रेस मिट गर्दै गर्दाखेरि सरकारबाट बाहिरिएको मन्त्रीहरूलाई फिर्ता बोलाउने भनेर जुन त्यो प्रेस मिट गर्नुभयो त्यसमा उहाँले भन्नुभएको थियो। खासमा उहाँले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ। उहाँहरूलाई चाहिँ जनताले मन्त्री बन्नको लागि भोट दिएको थिएन क्या, क्याबिनेटमा बसेर एउटा प्रतिपक्षको भूमिका निभाउनको लागि चाहिँ भोट दिएर पठाएका थिए। तर उहाँहरू त लोभी भनेर आफू आफू नै विभिन्न किसिमका पदको लोभमा दौडिनु भयो नि त। यसले पनि अलिकति उहाँलाई घातक बनेको हो कि जस्तो देखियो।
लोभी होइन, पटक्कै लोभी होइन।
हजुर
उहाँले सर्टेन टाइममा जनतालाई काम गरेर देखाउन खोज्नु भएको थियो। त्यो गृह मन्त्रालयमा पस्यो भने चाहिँ मैले एउटा कानुनलाई हातमा लिएर मैले जनता सामु चाहिँ नि आज होइन जनताले चाहेका कुराहरू चाहिँ मैले निकाल्न सक्छु भनेर बिचरा पहिला पनि क्याबिनेट बाहिर बसेर काम त गरेका थिए नि, तर कहिले पनि सफल हुन सकेनन् कि।
हजुर।
तर अब यो समयमा चाहिँ जनताले सपोर्ट गरेको, साथ दिएको समयमा चाहिँ गृह मन्त्रालयसम्म म पुगेँ भने चाहिँ मैले के गर्न सक्छु है। अब मैले कानुनहरूलाई हातमा लिएर जनता सामु चाहिँ छिटोभन्दा छिटो 5 वर्षभित्रमा मैले धेरैको भण्डाफोर गर्न सक्छु र जनताले चाहेका कुराहरू चाहिँ मैले निकाल्न सक्छु भनेर नै उहाँ चाहिँ त्यो त्यहाँसम्म जानुभएको के लोभले होइन, जनतालाई काम गरेर सर्टेन टाइममा चाहिँ काम गरेर देखाउँछु र अब गर्छु भनेर चाहिँ त्यो ठाउँ रोज्नु भएको थियो कि। मौका पनि आएको थियो तर गर्न दिएनन् कि। राम्रो जमाना छैन नि त, राम्रो काम गर्न दिनेको जमाना छैन।
कसले दिएनन् अलिकति खुलाइदिनुहोस् न, तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दा कसले चाहिँ उसलाई काम गर्न दिएनन्, कसले रोक्यो उसलाई, बन्दी कसले बनायो?
यस्तो यस्तो हुन्छ। अब हाम्रो देशको अब तिनवटा नेताहरू छन् होइन, तिनवटा दलीय नेताहरू छन्, माओवादी, एमाले, काङ्ग्रेस होइन।
हजुर
अब त्यो भित्रका पत्रकारहरू पनि आफ्नै छन्, त्यो भित्रका गठबन्धनहरू पनि आफ्नै छन्, त्यहाँबाट परिचालित गरेका मान्छेहरू पनि आफ्नै छन् होइन।
छन् छन्
उहाँहरूले नै रवि निक्ली भन्ने होइन कि उहाँहरूले परिचालन धेरैलाई गरिएको देखिएको छ, बुझेको छ होइन। यहाँ
भन्न खोज्नु भएको रविले जुन 12 भाइको कुरा गरेको छ पत्रकारहरूको, ती 12 भाइ चाहिँ ती काङ्ग्रेस, एमाले, माओवादीभित्रका मानिसहरू हुन् भन्न खोज्नु भएको हो?
हजुर एकदम एकदम इन्डियाबाट पनि चलेका छन् 12 भाइहरू चाहिँ, यी एमाले, काङ्ग्रेस होइन सबबाट चलेका छन्, ठुल्ठुलो रकम खाएका छन् होइन। उनीहरू चाहिँ खालि यस्तै नराम्रो पक्षमा मात्रै बोल्न, देशको विकास गर्ने मान्छेहरूको बारेमा चाहिँ के अरे अगाडि नलिएर आउने, पछाडि हटाउने, अब यो सबै षड्यन्त्र छ। र अब रातारात चाहिँ कति करोडको कुरा पनि आएको छ यहाँ होइन, रविलाई सिद्धाउने भन्ने कुरा अस्ति मिटिङ बसेको छ भन्ने कुरा छ, 3 तारे होटेल।
हजुर, यो के हो अलिकति खुलाइदिनुहोस् न, यो कसले के कति करोडको के कारणले त्यस्तो बार्गेनिङ भएको छ, अलिकति खुलाइदिनुहोस्, यो हामीले जानकारी पाएको छैनौँ।
यस्तो यो चाहिँ अब मैले पनि राम्रोसित जानकारी नपाएको अवस्था।
यो चाहिँ
यो तिनवटा दलबाट तिनवटा दलको मिटिङ रातारात यो 5 स्टार होटलमा 3-4 लाखको होइन मदिरा सेवन गरेर यहाँ चाहिँ रविलाई सिद्धाउने खेल भएको थियो। यो कुरा त मार्न पनि खोज्दैछन्, तर सकाउने खेल त एउटा उनीहरूलाई प्रमाणित भएर के अरे उहाँहरूको सक्सेस पनि भयो नि त।
रविलाई मार्न खोज्दैछन्।
3 लाखको रक्सी खाएर 3 मिनटमै चैट गर्दै यो कुरा त भयो नि त, प्रमाण भयो होइन।
हजुर,
तर के गर्नु, उनीहरूकै हातमा सत्ता छ, उनीहरूकै हातमा सबै कुराहरू छ। जनता बोलेर के गर्ने, जनताले यहाँ रगतको बलिदान दिएर पनि के गर्ने, यहाँ त नसकेको अवस्था छ नि होइन।
हो हो,
तर अब उठ्यो भने चाहिँ नि पहिलाको जस्तै अब राजा फ्यालेको जस्तै यिनीहरूलाई फ्याल्न चाहिँ अब जनता चाहिँ सबैतिरबाट एकदम बाटो भइसकेको छ, पहिला जस्तो नसोचे पनि हुन्छ होइन। त्यही कारणले फेरि जनकपुरमा पनि अर्को मिटिङ बसेको छ अरे।
हजुर,
यो चाहिँ 3-4 लाखको यो रक्सी खाएर यो फ्याल्नुभन्दा पनि उहाँलाई नै सिद्धाउने, उहाँलाई नै मारिदिने भन्ने खेल होइन, त्यत्रो चाहिँ सम्म चाहिँ भएको छ अरे।
रविलाई।
यो के मिश्र भन्ने होइन, उहाँहरू बसेर मिटिङ पनि भएको छ अरे। अब यो त होइन, यदि रविलाई मार्यो, रविलाई खेल गर्यो भने त यो यिनीहरू पनि त मर्नुपर्छ नि, यिनीहरूलाई चाहिँ जनताले बाँकी राख्छ नि त, कसैलाई पनि बाँकी राख्दैनन् हो। त्यो कारणले एकदमै धेरै बुझ्नु जरुरी छ होइन। हामी चाहिँ भ्रममा अब नपरौँ होइन, यो कुरा चाहिँ नि सत्यता रविकै पक्षमा लागौँ। हामीले रवि जस्तो एउटा देशको लागि केही गर्छु भन्ने मान्छे आएको थियो, उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्छ होइन, उहाँको लागि चाहिँ हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। हामी एक दुईजना मरेर होइन उहाँले देश विकास गर्नुहुन्छ र राम्रो गर्नुहुन्छ भने हामी पछाडि हट्ने अब केही पनि उ छैन कि हामी अगाडि बढ्नै पर्छ। यस्ता नेताहरूले यिनीहरूलाई हामीले गर भनेर खानालाई पो हामीले दिएको देश हो त होइन, यिनीहरूले लिएर आएको त होइन नि त। हिजोको दिनमा त हामीले पो दिएको त, हामी पो, उनीहरू त हामीसँग डराउने हो नि त, हामी उनीहरूसँग डराउने नै होइन नि। हामी किन डराउने होइन? हामीले ल गर है, देश र जनताको लागि तिमीहरूले केही गर्छौ कि भनेर एक एक भोट दिएर के अरे तिनीहरूलाई त्यहाँसम्म पठाएको। हामी उनीहरूसँग डराउन पनि कुनै पनि कारण छैन र उनीहरूले हामीलाई के गर्छन् भन्ने कुरा डराउने नै होइन कि। हामीले देश जोगाउने हो, हामी जोगिने हो, हाम्रो देशलाई कसरी हुन्छ समृद्ध बनाउने हो नि त होइन। उनीहरूसँग हामीलाई के को डर? उनीहरू त आज पचासौँ वर्षदेखि घिनलाग्दो राजनीति गरेर आज यहाँसम्म पनि राम्रो मान्छेलाई पनि पछाडि फ्याले नि त होइन। हो त्यो कारणले अब हामी प्रत्येक घरका नारीहरू चाहिँ नि एकदमै उठ्न जरुरी छ र पुरुषले भन्दा पनि चाह्यो भने महिला नारीले चाहिँ केही गर्न सक्छ।
हजुर
अब नारी चाहिँ देवी पनि हुन्छ, चण्डी पनि हुन्छ, सबै कुरा हुन्छ होइन। हो त्यही कारणले हामी सब महिलाहरू चाहिँ एकदमै जाग्न जरुरी छ।
हजुर।
यस्ता नेताहरूलाई चाहिँ हामी धेरै होइन के अरे 100-200 जना महिला मात्रै अगाडि बढ्यो भने पनि होइन यो के राजनीतिक नै पलट गरिदिन सक्छौँ कि है। त्यही कारण म सबलाई एकदमै उठ भन्न सक्छु।
त्यसो भए के रवि लामिछानेको ज्यान खतरामा हो? उसको ज्यान खतरामा?
एकदम खतरामा, एकदमै खतरामा छ।
हजुर
म उहाँलाई के भन्न चाहन्छु भने एकदमै बुझ्नु जरुरी छ, जहाँ पाए त्यहीँ गएर खानु पनि हुँदैन उहाँले होइन, किनभने यहाँनिर त खानेकुरामा सुद्धा विष सेवन गरेर कति नेताहरूलाई उ गरेको कुरा छ नि त होइन।
हजुर
कसैको विश्वास गरेर उहाँ गाडी चढेर पनि नजानु होला, कसैको विश्वास गरेर उहाँ प्लेन चढेर पनि नजानु होला होइन। यहाँ प्लेन क्र्यास पनि भयो, हेलिकप्टर क्र्यास भएको पनि हिजो राम्रो नेताको थियो नि त हिजोको दिनमा होइन। अनि गाडी चढेर जाँदा त्रिशुलीमा खसेको पनि घटना थियो होइन। अनि मिटिङ बसेर राजदलीय मिटिङ बसेर हाम्रो राज परिवार सकिएको पनि यही देशमा भएको छ।
हजुर
त्यही कारण म एकदमै कसैलाई पनि विश्वास नगर्नुहोस् होइन, एकदमै यहाँनिर विश्वास जसले विश्वास गर्छ तपाईँले गर्नुहुन्छ त्यही विश्वासघाती भोलि भएर निस्किन पनि सक्छ। पैसाको खेलमा यहाँ जे पनि हुनसक्छ होइन। तपाईँलाई सिद्धाउन, तपाईँलाई उ गर्न जो जति लागिरहेका छन् होइन, ती सबलाई चाहिँ तपाईँ एकदमै जोगिएर र बचेर हिँड्नुहोस्। फेरि तपाईँ जोगिनु बस्नु भएन भने हामी नेपाली 3 करोडको आशा नै मर्छ कि, आशा नै हट्छ होइन। अब हामी नेपालमा बाँचेको र हामीले के गर्छु भन्ने आशा नै हाम्रो हराएर जान्छ। त्यही कारण उहाँलाई म एकदमै बचेर हिँड्नुहोस्। उहाँलाई एकदमै बोल्दाखेरि हिँड्दाखेरि हरेक कुराहरू बाँकी त छ नि त 5 वर्ष अझै होइन। 5 वर्षमा त हामीले त उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि ल्याउन सक्छौँ र अब चाहिँ यो 100मा 100 हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यही कारणले म एकदमै माता पिता यहाँ झोले झाम्टे सब लागेका छन् उहाँलाई सिद्धाउन होइन। उहाँ चाहिँ बचेर हिँड्नुहोस्। अब म त्यही भन्न चाहन्छु, खानेकुरादेखि लाउने कुरादेखि हिँड्ने कुरादेखि हरेक कुराहरू कसैको पनि विश्वास नगर्नुहोस्। एकदमै सीमित खानुहोस्, घरकै खानुहोस् होइन, घरकै लाउनुहोस्, घरकै बडीगार्ड बोकेर हिँड्नुहोस् होइन। सरकारले दिएको बडीगार्डमा पनि नहिँड्नुहोस् होइन। मलाई चाहिँ यहाँनिर अब किनभने सरकारको पनि विश्वास लागेन। हिजो सरकारले ल्यायो, सरकारले माछा माछा भनेर भ्यागुतो भनेर बाहिर पछारेको अवस्थामा अब सरकारको के अरे बडीगार्डहरू पनि नलिनुहोस् र केही पनि सरकार सम्बन्धी विश्वासै नगर्नुहोस्, जनताको विश्वास गर्नुहोस् बरु होइन, घरको परिवारको विश्वास गर्नुहोस्, योभन्दा तपाईँको लागि कोही छैन। सरकारको मान्छेहरूको बिल्कुलै भनौँ न विश्वासै नगर्नुहोस्, म यो कुरा एकदम भन्छु होइन। तपाईँको आशा भनेको हामी नेपालीहरूलाई एकदमै धेरै छ।
हजुर, अब यो उहाँ रवि लामिछानेको केसमा हेर्दै गर्दाखेरि उहाँको त विभिन्न कुरामा उहाँ चुक्नु भएको रहेछ नि त। अदालतले सर्वोच्चले नागरिकतामै उहाँलाई फेल खुवाइदियो, उहाँको पदहरू सबै खोसिदियो, गृहमन्त्रीदेखि सांसद र उहाँको बिहे, यहाँसम्म कि विवाह दर्ता र उहाँको व्यावसायिक कुराहरूलाई समेत रद्द गरिदियो। भनेपछि उहाँ त चुक्नु भएको छ। पछिल्लो समय हेर्ने हो भने उहाँको दोहोरो राजधानीको कुराहरू पनि आइरहेछ क्या, एकैचोटि दुईवटा पासपोर्ट प्रयोग गर्नुभएको, कहिले नेपाली कहिले अमेरिकन गरेर पासपोर्ट प्रयोग गर्नुभएको छ। यो भयो भने उहाँलाई 1 वर्षदेखि 3 वर्ष सजाय हुन सक्ने सम्भावना छ। त्यो भयो भने सुनिँदैछ उहाँले जीवनभरि नै राजनीति गर्न पाइँदैन भन्ने पनि कुराहरू सुनिँदैछ। यसमा त सरसरी हेर्ने हो भने त रवि लामिछाने पक्कापक्की नै दोषी देखिन्छन्, उसलाई 1 देखि 3 वर्ष जेल सजाय हुने अवस्था देखिएको छ। तर पनि जनताहरू उसको समर्थनमा निक्लिराखेको छ। अहिले पनि ऊ दोषी छ भनेर देख्दा देख्दै पनि उसको त्रुटिहरू कहीँ कतै देख्दा देख्दै पनि जनताहरूले उसलाई समर्थन गरिरहेको छ। यसको कारण चाहिँ के हो? तपाईँहरू किन समर्थन गर्दै हुनुहुन्छ रवि लामिछानेलाई?
यस्तो के अरे त्यही मन्त्रालयबाट बाहिर निकालियो भने त्यही मन्त्रालयले पनि त नेपालको कानुन के हो त होइन, हिजो रोजगारी नपाएको सिलसिलामा विदेश जाने अनि विदेश गएको बेलामा उहाँको कागजपत्र र उहाँको नागरिकता युज गर्नुपर्ने अब सबै कुराहरू यतावत कागजपत्रमै हुन्छ नि त। हो त्यो गर्दाखेरि नि ऊ कसरी के अरे ऊ भयो त, उनी यहाँ आएर केही गर्छु अब नेपालमा केही गर्छु है भनेर उहाँले सबै त्याग्नु त भएको थियो नि त। अब केही होला मिस्टेक भएर सानो समयमा 6 महिनाभित्रमा उहाँ राजनीतिक दलमा आउनुभयो होइन, त्यति बेला बिचमा उहाँको कानुनी विद्य उहाँको सचिव होइन, उहाँ केही अलिकति सल्लाह नमिलेको पनि हुनसक्छ, उहाँलाई अलिकति के अरे सल्लाह दिने मान्छेको चाहिँ अलिकति कमी भएको पनि हुन सक्ला होइन, त्यो पनि जस्तो लाग्छ मलाई होइन।
रवि लामिछानेको सल्लाहकार गतिलो भएन।
सल्लाहकार गतिलो भएर वकिल गतिलो भएको भए त आज यो दिन आउँथेन नि त, पहिल्यै त्यो मिल्थ्यो होइन। र अनि हाम्रो राज्यले पनि गल्ती गरेको अवस्था है, किनभने उहाँले हिजो त्यत्रो सबै कुराहरू बुझाएर यहाँसम्म आउँदाखेरि त्यति बेला किन छानबिन भएन, उहाँको छानबिन किन भएन त, त्यति बेला दर्ता किन गरियो होइन?
हजुर हजुर
चुनावी उसमा के अरे एउटा पार्टी सदस्य दर्ता भएको छ, उहाँ नेपाली नागरिक भनेर सबै कुरामा दर्ता भएको अवस्था पनि छ नि त। यो त दुईजनालाई प्रश्न छ नि त, उहाँको पनि गल्ती देखिन्छ, दर्ता सुई सुई लिनेको पनि गल्ती देखिन्छ नि त, दुई पक्षको यहाँ गल्ती देखिन्छ। अब के हो त भन्ने कुरा त अब पछिको दिनमा आउला के, छानबिन गर्दा सबै कुरा उहाँले दल त छोडिसक्नु भएको छ होइन, अब त आउला नि त, अब त जनता सामु आउला, अब नआउला भन्ने त कुरै छैन नि त।
हजुर
उहाँले त गल्ती स्वीकार गरिसक्नुभयो, म उहाँले पार्टी नै होइन उहाँलाई त्यहाँबाट निकाल्न खोजेको थियो भने सबैबाट नै उहाँले नभइकन उहाँको दलभित्रका सबै जति पनि माननीय मन्त्री छ उहाँलाई पनि छोड्न लाउनु भइसकेको अवस्था देखिन्छ नि त। उहाँको त यसमा गल्ती नै छैन। अब के हो त कागजपत्रको हिसाबमा उहाँको नागरिकताको छानबिनको हिसाबमा उहाँले त्यो सच्याउनु हुन्छ होला जस्तो मलाई लाग्छ होइन। यदि सचाएन भने पनि उहाँ प्रष्ट हो, नेपाली जनतालाई थाहा छ उहाँ नेपालको छोरा हो, नेपालको के अरे नागरिकता उहाँ नेपालमै जन्मिनु भएको सबै कुरा हो।
हजुर
तर एउटा कागजपत्रको नै हिसाबमा चाहिँ त विदेशी नै हो, त विदेशै जानुपर्छ भन्ने होइन। त्यही कारणले अब मैले चाहिँ रवि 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 भन्दा पनि रविको भन्दा पनि हात धोएर अरूको पछि लाग्नु धेरै जरुरी जस्तो लाग्छ मलाई होइन। रवि भन्दा पनि यहाँ अरू नै धेरै छन् होइन। रवि अहिले चाहिँ आएछ, रवि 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 यो सबैजना के अब नेतादेखि लिएर अब म के अरे पत्रकारहरूदेखि लिएर होइन, मयु मयु भन्ने ठुला ठुला पत्रकारहरू सबैजनाको त भण्डाफोर भएको सबै निस्केको छ नि त। अझै रविले 5 वर्षभित्रमा कतिको भण्डाफोर गर्छ र के गर्छ, जनताको मनमुटुमा बस्न अझै अझै सफल हुनुहुन्छ। उहाँहरूले नै दिनुभएको बाटो हो, हामीलाई त यसमा केही पनि फरक छैन होइन। मान्छेबाट गल्ती हुन्छ, सबैलाई थाहा छ। हिजोको दिनमा उहाँ आफ्नो बालबच्चा पाल्न र यहाँ रोजगारी नभएको सिलसिलामा अमेरिका जानुभएको थियो र अमेरिकामा बस्दाखेरि अमेरिकाकै नियम लागू गर्नुपर्छ कतिपय होइन कागजपत्रहरूमा भन्ने कुरा हो नि त।
नेपाल आइसकेपछि उहाँले सुधार गर्नु भएन भन्ने आरोप हो।
तर त्यो भन्दैमा उहाँ चाहिँ अमेरिकन कै छोरा र अमेरिकामै जन्मेको, अमेरिकनको कोखबाट जन्मेको होइन नि त। यही माटोमा हुर्किनु भएको, यही माटोमा जन्मिनु भएको, नेपाली आमाले नै जन्माउनु भएको, नेपाली बाउकै छोरा हो भन्ने कुरा त यो यथावत प्रष्ट हो के। तर एउटा कागजको रूपमा यत्रो ठुलो गर्नुपर्छ, गरेर खान्छु भनेको मान्छेलाई यत्रो लागि पर्नुपर्छ, राज्य नै लाग्छन् भन्ने चाहिँ होइन। मेरो कुरा चाहिँ गर्छु भन्नेलाई चाहिँ हामीले गर्न दिनुपर्छ होइन। केही गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई चाहिँ खुट्टा तान्नु हुँदैन, चाहे ठुला ठुला दल होस् चाहे जेसुकै होस्। अब यिनीहरूको दिनगन्ती सुरु भएको जस्तो लाग्छ क्या, यिनीहरू नै पतन हुन लागेको हो यो होइन। यिनीहरू कसरी टिकिरहेको छन् भन्ने कुरा अहिले के अरे गठबन्धन गर्यो, यता गर्यो उता गर्यो, यसो गर्यो उसो गर्यो, त्यतिकै भरमा यिनीहरू टिकिरहेको छन् कि। राम्रो काम गरेर टिकेको त अवश्य होइन होइन। रवि जस्तो कि एकदम स्वच्छ बोलेर एकदमै के अरे एउटा भनौँ न प्रष्ट बोलेर एउटा प्रष्टसँग आउन सक्नु पऱ्यो नि त, हो त्यो भन्छु कि म चाहिँ।
हजुर, अब रवि यो राहदानीको काण्डमा, दोहोरो राहदानी भन्छ अथवा डबल पासपोर्टको काण्डमा पनि ऊ दोषी देखिने लगभग भइसकेको छ, ऊ दोषी देखि नै सकेको छ, अदालतको फैसला आउन बाँकी छ, उजुरी दर्ता भइसकेको छ। यदि ऊ दोषी भयो भने नेपाली जनता जति पनि रवि लामिछानेको समर्थनमा छ, यो अवस्थामा के हुन सक्ला? हजुरहरू जस्तो समर्थकहरू त हजारौँ हुनुहुन्छ रवि लामिछानेको, के होला जस्तो लाग्छ तपाईँलाई यदि रवि दोषी बन्यो भने?
अब यस्तो हो, दोषी बन्यो भने कानुनी प्रोसेस अनुसार कानुनभन्दा ठुलो त कोही पनि केही पनि छैन होइन।
हजुर
उहाँले कानुनी प्रोसेस अप्नाएरै जानु भन्नुहुन्छ होला होइन। उहाँलाई जेल पर्दा कुनै ठुलो कुरा पनि भएन। 5 वर्ष त टाइम छ नि त, 5 वर्षको भित्रमा 2 वर्ष 2.5 वर्ष उहाँलाई जेलमा राखिन्छ होला, उहाँ निस्किनुहुन्छ, उहाँले नयाँ राजनीति गर्नुहुन्छ, यसमा कुन ठुलो कुरा भएर जानुहुन्छ। उहाँले, उहाँ मर्दको छोरा हो, उहाँलाई कुनै डर छैन। उहाँलाई फसाइन्छ गरिन्छ भने उहाँ 2 वर्ष 2.5 वर्ष जेलमा बसेर सफाइ पाएर निस्किनुहुन्छ भने यो त राम्रै कुरा हो होइन। यसमा केही पनि छैन।
हजुर
जनताले साथ दिन्छन्, सपोर्ट दिन्छन्, सबै कुराहरू हुन्छ। उहाँलाई जेलमै कोचिन्छ, जेलमै कोची सधैँभरि आजीवन त कोच्ने होइन नि त होइन। सर्टन टाइम होला, कुनै एउटा रुल्स होला होइन, त्यसको पनि त्यो रुल्स सकेपछि त फेरि आउनुहुन्छ होइन। उहाँको उमेर पनि गएको छैन। हिजोको दिनमा सबैजना नेताहरू जेलमै बसेर आएका त छन् नि, को चाहिँ छ र के अरे उहाँ त 6 महिनामा आउनुभयो। हिजो के अरे 17,000 मारेर आएको मान्छे त झन् 20औँ वर्ष के अरे इन्डियामा लुकेर राजनीति गरेर आएका नेताहरू त छन् भने टिकेर खाएको छैन नि। उहाँ त 6 महिनाभित्रमा आउनु भएको हो, उहाँ 2 वर्ष जेलमा बस्नुहुन्छ, निक्लिनुहुन्छ, राम्रो राजनीति गर्नुहुन्छ, सबले फेरि सपोर्ट गर्छन्। हामी त यही हो, यथार्थ त बुझ्नुपर्ने त यही हो होइन। त्यही भएर रवि लामिछानेको पछाडि हात धोएर कोही पनि नलाग्नुहोस्। तपाईँहरूले गर्न सक्ने भनेकै अब जेल खोज्ने हो। त्यो जेलमा पनि दिन रात गनेर गनिन्छ, राम्रो वकिल ओकालत पऱ्यो भने रविले छिटो सफाइ पाउनुहुन्छ होइन। यो केही पनि ठुलो कुरा भएन, हामीलाई केही डर छैन, उहाँ पनि कुनै डराउनुहुन्न। डराउनु हुने भए त्यो पोस्टै छोड्नुहुन्थेन के।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अब यति बेला हामीलाई धेरैजना दर्शकहरू र रवि लामिछानेले पनि हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? विशेष गरी रवि लामिछानेलाई तपाईँले सन्देश दिनु पर्यो।
म त उहाँलाई चाहिँ एकदमै के भन्न चाहन्छु भने होइन, हिजोको दिनमा 5-7 वर्ष भयो हामीले कोभिडभन्दा अगाडिदेखिको भूकम्प आएदेखिको कामसँगै गरिएको होइन। हामीले पल्सादेखि लिएर रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाहीसँग हामी एउटै टिम भएर एउटै सर्कलमा हिँडेको, उहाँहरूलाई अग्रज बनाएर उहाँहरूको काम मन परेर उहाँहरू सँगसँगै हामीले साथ दिएर हिँडेको थियौँ नि त हिजो होइन।
हजुर हजुर
हिजोको दिनमा हामीले हेरेको छौँ नि त यो काम होइन, उहाँहरूको काम के हो, के गर्नुपर्छ भनेर किन सपोर्ट गरिरहेछन् भन्ने कुरा त नजिकबाट मैले बुझेको छु नि त उहाँलाई होइन, नजिकबाट बुझेको छु, नजिकबाट निहालेको छु। उहाँले पनि सायद चिन्नुहुन्छ मलाई पनि होइन, मैले पनि उहाँलाई राम्रोसित चिन्छु, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ, मनको कति राम्रो हुनुहुन्छ र देशको लागि केही गर्छु भनेर उहाँ आइराख्नु भएको छ होइन।
हजुर
उहाँलाई चाहिँ यो 3 करोड नेपाली जनताको एकदम आह्वान हो र होइन, मैले मात्रै भनेको होइन, मभन्दा पछाडि धेरै पनि हुनुहुन्छ होला। हरेस नखानु होइन, छोरा मान्छे हो, लड्छ बढ्छ टर्छ होइन, यो कुराहरू सबै हो। यो तपाईँलाई यो खुट्टा तानिएको मात्रै हो, जनता तपाईँको साथमा हुन्छ, तपाईँलाई केही पनि हुँदैन, जेलमा हाले पनि केही हुँदैन, देशै निकाला गरे पनि केही हुँदैन। किनभने जनता छन् नि त, जनता जस्तो ठुलो र जनताको आवाज जस्तो ठुलो कुरा केही पनि होइन। जनता उठे भने होइन यहाँ जे पनि हुनसक्छ। त्यही कारण जनताको आवाज जस्तो ठुलो, जनताको सपोर्ट जस्तो ठुलो कुरा केही होइन। तपाईँलाई आज अरूले साथ दियोस् नदियोस्, तर 3 करोड आम नेपाली जनताले साथ दिएको अवस्था छ होइन। तपाईँ एकदमै बलवान हुनुहुन्छ। यो जनताको आवाज र साथ पाउने जेलसम्म चाहिँ तपाईँले सधैँ जित हुन्छ र अहिले पनि तपाईँ हार्नु भएको होइन, जित्नु भएको भन्छु म होइन। किनभने सपोर्ट छ, जनताको आवाज छ, जनताको साथ छ। हामी जस्तो महिला दिदीबहिनीदेखि लिएर पुरुष सबै उठेका छन्, लागेका छन्, उहाँको लागि एकदमै सकारात्मक सोच छ। त्यही कारणले उहाँलाई चाहिँ यति पनि विचलित नहुनु र हरेस नखानु होइन।
हजुर
तपाईँ आफ्नो काम गर्दै जानु, जनता तपाईँको साथमा जहिले पनि हरदम सपोर्ट हुन्छ। तपाईँको लागि मर्न मार्न पनि अब पछि नपर्ने भइसकेका छन् महिला दिदीबहिनीदेखि पुरुष सबैजना इत्यादि हो। त्यही कारणले मैले उहाँलाई चाहिँ यही भन्न चाहन्छु, तपाईँको काम निरन्तरता होस्, हाम्रो सपोर्ट र साथ सदैव तपाईँलाई हुनेछ। म उहाँलाई यही भन्न चाहन्छु।
हस् दिदी, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्कार।